अत्यन्तै तपाईँहरूले वाच the फ्लोरमा हेर्नुभएका सञ्जीव छेत्रीज्यू पनि यो सेन्टी भाइरसको एक पात्र हुनुहुन्छ, उहाँ पनि पाल्नु भएको छ। त्यसै गरेर बुद्धि तामाङ है, बुद्धि तामाङ उहाँ पनि पाल्नु भएको छ। पवन खतिवडा उहाँ पनि अहिलेको पछिल्लो अवस्थामा अत्यन्तै चर्चित व्यक्तित्व माइकुमी, उहाँ पनि पाल्नु भएको छ।
सरोज सिटौला दाई जस्तो मन भएको 10 जना जति नेपाली भयो भने नेपाल आफै समृद्ध हुन्छ जस्तो लाग्छ। त्यसकारण उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। अब समग्रमा सेन्टी भाइरस भन्ने चलचित्रमा मेरो पनि मैले एउटा चरित्र खेल्ने मौका पाएको छु र अहिले देखिरहेको सन्दीप छेत्रीभन्दा, अहिले सुनिरहेको सन्दीप छेत्रीभन्दा, टेलिभिजनको पर्दामा स्टेजमा देखिरहेको सन्दीप छेत्रीभन्दा पृथक भूमिकामा छु। त्यसकारण यहाँ सन्दीप छेत्रीले फेरि हँसाउँछ होला भनेर चलचित्र हेरिरहनु भएको छ भने असाध्यै डायलग मन परेर नाना पाटेकरको फिल्म खामोसी भन्ने हेरे जस्तो हुनसक्छ, जसमा चाहिँ नाना पाटेकर लाटोको भूमिका गर्नुभएको थियो, केही पनि नबोल्ने। र यसमा चाहिँ मेरो पृथक भूमिका छ। मैले यो चलचित्र खेल्नुको पछाडि एकमात्र कारण भनेको धुर्मुस सुन्तली हो। धुर्मुस मेरो दुःखको साथी हो। हामीले जब पहिलो चलचित्र हामीले जब खेल्यौँ छयकान्छ, त्यस बखत धुर्मुस र म बडा अनन्य मित्र भयौँ र उहाँले जब पहिलो चलचित्र बनाउन थाल्नुभयो आफ्नै होम प्रोडक्सनमा, मलाई पनि कता कता लोभ थियो कि म उहाँको पहिलो चलचित्रमा समावेश हुनुपर्छ र म समावेश हुने मौका पाएँ। त्यसको लागि धुर्मुसलाई पनि म धन्यवाद दिन चाहन्छु, सुन्तलीलाई धन्यवाद दिन चाहन्छु। समग्रमा सन्देशमूलक चलचित्र छ, मनोरञ्जन पूर्ण चलचित्र छ र चलचित्र बनाउँदाखेरि कोही पनि मान्छेले नराम्रो चलचित्र बनाऊ भनेर बनाउँदैन। प्रत्येक मान्छेको मानसिकता राम्रो चलचित्र बनाऊ भन्ने हुन्छ। त्यही मानसिकता अनुसारले हामीले चलचित्र बनाएका छौँ। तर यो चलचित्र त्यतिको लागि, चलचित्रको लागि मात्र होइन, एउटा नेपाल र नेपालीको प्रतिनिधित्व गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो प्रत्येक नेपालीको छोराछोरीको हो, प्रत्येक नेपालीको हो, त्यसको निमित्त पनि बनेको चलचित्र हो। त्यसकारण प्रत्येक मान्छेले जब जब यो चलचित्र हेर्नुहुन्छ त्यस बेलामा देश निर्माणमा तपाईँले किनेको टिकटको पनि त्यसमा लगानी छ भन्ने कुरा विश्वास गर्नुहोला। र मनोरञ्जन दिने चलचित्र छ, एकदम रमाइलो चलचित्र छ। भाउजू पछाडि पैसा गन्दै हुनुहुन्छ र त्यही पैसा आउने कार्यक्रमको निमित्त म पनि जानुपर्ने हो, त्यसकारण म बिदा हुन चाहन्छु। भाउजूले अलिक बढी भयो, मलाई दिए पनि हुन्छ। कति पुग्यो भाउजू? बिचमै 55मै रोकेको छ, अझै बाँकी छ 45 जति, त्यहाँमाथि 111 त खुद्रा पनि मिलाउनु छ। र सरोज दाईलाई धेरै धेरै धन्यवाद। सरोज दाईसँग यो मेरो दोस्रो भेटघाट हो, तर मैले भने भात पाकेको छ कि छैन भनेर जान्नको निमित्त पुरै भात मुछ्नु पर्दैन, एउटा सिता मात्रै छामे पुग्छ। पहिलो भेटमै मलाई थाहा थियो सरोज दाई एउटा मनकारी मान्छे हुनुहुन्छ, आज सबुत पनि दिनुभएको छ। सरोज दाई लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ म धन्यवाद भाउजूलाई दिन चाहन्छु, किन भन्दाखेरि घरको गृहिणी अलिकति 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 अप्ठ्यारो भइदियो भने लोग्नेको केही पनि चल्दैन, साँच्ची हो। भन्न त भन्छन् हो, सबै केटा मान्छेले ताली बजाएको थियो। भन्न त भन्छन् केटा मान्छे चाहिँ घरको टाउको हो रे, होइन, केटा टाउको हो तर केटी चाहिँ घाँटी हो, जहाँ जहाँ भन्छ त्यता घुम्नुपर्छ। त्यही भएर दाइले चाहिँ सल्लाह गर्दाखेरि ए बुढी म 1,11,111 दिउँ, यति भयो नि त्यही होइन दिउँ भन्दा भाउजूले किन के स्टुडियम सिस्टम भने दाइको एउटा हिम्मत हुन्थेन यो गर्ने। तर भाउजूले पनि ल ल ल गर्नुपर्छ, ल सरपास गर्नुहोस् भनेर भनेपछि दाइको आँट आएको हो। त्यसकारण पहिला धन्यवाद भाउजूलाई, त्यही भएर उहाँ गन्दै हुनुहुन्छ। त्यसपछि धन्यवाद दाइलाई।
अनि अझ इम्पोर्टेन्ट धन्यवाद चाहिँ भाइलाई, किन भन्दाखेरि उहाँ छोरालाई, किन भन्दाखेरि उहाँको वर्तमान नभइदिएको भए त्यो पैसा अहिले निस्किन्थेन। त्यसकारण ठ्याक्कै समयमा वर्तमान गरिदिनु भएकोमा पनि धन्यवाद। गर्नेवाला चाहिँ र ठिक छ एकदम। प्रत्येकचोटि वर्तमान गर्दाखेरि चौका छक्का भन्नु, किन भन्दाखेरि त्यो वर्तमान क्रिकेट रङ्गशालासँग सम्बन्धित छ।
गर्नको लागि म अनुरोध गर्न चाहन्छु सबैको यो सामु राखेर यो क्रिकेट रङ्गशाला वास्तवमै राष्ट्रिय समृद्धिको लागि अगाडि बढोस् र यसै गरी सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। यो एउटा सामाजिक अभियन्ता यो धुर्मुस सुन्तलीले गरे।
मैले भन्नुपर्ने कुरा हो दाजु भाउजू र भतिजको, तपाईँहरूले देखिसक्नुभयो, थाहा पाइसक्नुभयो, यसको बारेमा भन्नै परेन। अनि यो कार्यक्रमको लागि तपाईँहरूले देखिहाल्नुभयो आँखाले, यसको लागि त मैले भन्नै परेन, सन्दीप दाइले पनि भनिसक्नु भएको छ। सेन्टी भाइरस चलचित्र, जुन सेन्टी भाइरस चलचित्रबाट के काम हुँदैछ त्यो पनि भन्नु परेन मैले, किनभने क्रिकेट रङ्गशालामा जाँदैछ आधा नाफा भनेर पनि भन्नु परेन। अब मैले भन्नुपर्ने कुरा त केही पनि बाँकी रहेनछ। खासमा चलचित्र हेर्नुहोला, हजुरहरूलाई कस्तो लाग्यो, ठुलो महत्त्वाकांक्षा राखेर कस्तो होला भनेर ठुलो नसोचिकन हेरिदिनु होला। र हजुरहरूले मन पराउनु भयो भने साथीभाइ छरछिमेकीलाई पनि खबर गरिदिनु होला, राम्रो खालको चलचित्र छ, यस्तो खालको चलचित्र छ र यसले यो काम पनि गर्दैछ भनेर पनि खुलाइदिनु होला।
धन्यवाद आदरणीय दाई सरोज सिटौला, भाउजू पद्मा सिटौला, बाबु छोरो वर्तमान सिटौला। केही समयपछि वर्तमान हुँदैछ, त्यसैले शुभकामना दिएँ चाहे मैले। अब म मामै होला सायद, भान्जा भन्नुपर्छ अब होइन, यता फेरि दाजु र भाउजू भनेको छ, नाता गडबड हुन सक्ला। वर्तमानको शुभकामना पनि बाबुलाई र यो विशाल ठुलो अभियानमा जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा यहाँहरू जोडिनु भएकोमा हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट र व्यक्तिगत तर्फबाट। र आज म अत्यन्त आभारी छु, विशेष गरी यही अभियानका लागि तयार पारिएको चलचित्र सेन्टी भाइरसका लागि तपाईँहरूले परिवारको तर्फबाट व्यक्तिगत रूपमा यत्रो ठुलो हल बुक गरेर चाहिँ यो अभियानलाई साथ दिनुभएको छ। यति धेरै विशिष्ट व्यक्तित्वहरूलाई निम्तो दिएर यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, म एकमुष्ट नमन गर्न चाहन्छु। उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यू, त्यसै गरी यातायात व्यवस्था विभागका प्रमुखज्यू, डिजी साहब, सहसचिवज्यू, त्यसै गरी यातायात महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण म एकमुष्टमा नमन गर्न चाहे हजुरहरूलाई। सबैजना हाम्रो लागि विशिष्ट हुनुहुन्छ। टेलिभिजनको पर्दामा धुर्मुस र सुन्तलीको रूपमा यहाँले हामीलाई जुन प्रकारको माया दिनुभएको थियो, जुन प्रकारको चाहिँ साथ र सहयोग गर्नुभएको थियो, आज हामी पछिल्लो समय सामाजिक काम गर्दै विगत 6 वर्षदेखि निरन्तर सामाजिक काममा हामी सक्रिय भएर अगाडि बढिरहेका छौँ। विशेष गरी एकीकृत बस्ती विकासको मोडालिटी अन्तर्गत हामीले ल्याएको अवधारणा एकीकृत बस्ती विकास र सामाजिक मोडालिटीको यो अभियानमा साथ दिनुभएकोमा तपाईँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। एकमुष्टमा सम्पूर्ण भगवानहरूलाई म नमन गर्न चाहन्छु। शिर निहुराएर चलचित्र रमाइलो बनेको छ, मनोरञ्जनात्मक हिसाबमा चलचित्रलाई हेरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै चलचित्रले नाफा आर्जन गरेको खण्डमा 50% रङ्गशालालाई जाने भनेर हामीले घोषणा गरेका छौँ। तसर्थ आज यहाँहरूको उपस्थिति यत्रो अपार भिडका साथ यहाँहरू यहाँ उपस्थित भइरहँदाखेरि रङ्गशाला त त्यसै नै बनि नै सक्यो, बन्छ नै, त्यसमा कुनै दुई मत छैन। अबको केही महिना, विशेष गरी 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुँदाखेरि सायद मभन्दा खुसी यहाँहरू हुनुहुन्छ होला, हरेक नेपाली खुसी हुनुहुन्छ होला। हामी हरेक नेपालीको खुसीका लागि काम गरिरहेका छौँ। आफ्नो व्यक्तिगत स्वार्थ सबै त्यागेर राष्ट्रका लागि जिन्दगी समर्पित गरेर अगाडि बढेको म एउटा अभियन्ता हुँ र आफ्नो पेसालाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ धेरै तनाव, धेरै चाहिँ गाह्रो अप्ठ्यारो परिस्थितिको बावजुद पनि यो चलचित्र तयार भएको छ। त्रुटि होलान्, कमजोरी होलान्, जस्तोसुकै त्रुटि र कमजोरी भए तापनि सकारात्मक हिसाबमा एउटा अभियानमा जुटेको अभियन्ताले आफ्नो पेसालाई निरन्तरता दिनका लागि बनाएको चलचित्र हो भन्ने हिसाबमा मनमा लिइदिनलाई अनुरोध गर्न चाहन्छु। धेरै म अब बोल्दिनँ, किनभनेदेखि अब तपाईँहरूलाई चलचित्र हेर्नका लागि आतुर।
ट्याक्सी गाडीहरू, ट्रक, टिप्परदेखि लिएर सबैमा चाहिँ हाम्रो चलचित्रको स्टिकर टाँस्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। सम्पूर्ण यातायात व्यवस्था विभाग लगायत यातायात व्यवसायीहरू, सम्पूर्ण मजदुर सङ्गठन, ट्याक्सी चालकज्यूहरू, टिप्पर चालकज्यूहरू सबैप्रति आभारी छौँ। र यो चलचित्रको स्टिकर मात्रै नभएर नगद पनि सहयोग गर्नुभएको थियो हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा। सबै यो अभियानमा जुटिदिनु भएका सम्पूर्ण अभियन्ताहरू, सहयोगी मनहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। केही समयमा चलचित्र सुरु हुने नै छ। चलचित्र सेन्टी भाइरस हेरेर मनोरञ्जन लिनुहोला र मनमा राखिदिनुहोस्, हाम्रो अभियानलाई आत्मसात गरिदिनुहोस्। र यति भनिरहँदै म यो हल सञ्चालकज्यूहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मेरो पनि फर्स्ट टाइम हो यहाँ यति राम्रो हल बनाउनु भएको रहेछ यहाँहरूले। र सबैजनालाई एकपटक भरतपुर चितवनमा बनिरहेको रङ्गशाला आज तपाईँहरू उपस्थित भइरहँदाखेरि एकचोटि हेर्नका लागि पनि समय अनुकूलता मिलाएर चाहिँ चितवनमा आउनका लागि पनि सबैलाई एकमुष्ट चुले निम्तो दिन चाहन्छु।
होइन, अब त्यो कार्यव्यस्तताको कारणले हुनसक्छ होइन, अब इन्टेन्सनली चाहिँ होइन होला जस्तो लाग्छ। र विशेष गरी मैले पनि पछि सुनेको कुरा हो, केही सञ्चार माध्यममा सुने, आफू व्यस्त भएको कारणले र ढिलो भएको कारणले भन्नुभएको छ। तर कुनै त्यो मनमा कुनै टुस राखेर हो जस्तो मलाई लाग्दैन र हाम्रो सम्बन्ध पनि त्यस्तो खालको सम्बन्ध होइन। हामीले जे उहाँहरूबाट सिक्यौँ त्यो सिकेको चिजै हामी चलचित्र मार्फत चाहिँ अगाडि बढाइरहेका छौँ। मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म त्यति भन्न चाहन्छु।
पनि भयो भन्ने सुनेको छु। अहिलेसम्म चाहिँ कति करोडसम्म चाहिँ
व्यापार त्यो सुरु दिनको चाहिँ ग्रस कलेक्सनको सार्वजनिक भयो। अब चाहिँ एकमुष्ट गर्ने भनेर चाहिँ वितरकले चाहिँ मलाई वचन दिनुभएको छ। विशेष गरी अब यो डिस्ट्रिब्युटरहरू मार्फत चाहिँ त्यो कलेक्सनको चिज आउने भएको कारणले र एउटा अभियानसँग जोडिएको चलचित्र भएको कारणले हामी सम्पूर्ण विवरण चाहिँ सार्वजनिक गर्छौँ। अहिले चाहिँ मलाई तत्काल चाहिँ कति कलेक्सन भएको छ भन्ने कुराको इन डिटेल चाहिँ केही दिन यताको छैन, थाहा छैन।
सेन्टी भाइरसले 70 करोडसम्म उठाउन सक्यो होला नि। यो 70 करोडको यो ट्रेन्ड चलिरहेको छ नि त अहिले।
खुसी लाग्यो, उठ्यो भने त सबैका लागि खुसीको कुरा हो नि होइन। 70 किन एक अर्बै उठोस् होइन, तर आशा छ राम्रै हिसाबमा कलेक्सन हुनेछ। दर्शक मानवहरूले जुन उत्साह साथ चाहिँ हलमा पुग्नु भएको छ, धेरैतिर चाहिँ अब जस्तो व्यक्तिगत रूपमा उहाँले हल बुक गरेर चाहिँ यो अभियानलाई साथ दिनुभए जस्तै धेरै स्कुल कलेजको तर्फबाट भोलिबाट त धेरैवटा उपत्यकाभित्रका हलहरू बुक भएका छन्। जेम्स स्कुल, भिएस निकेतन, त्यसै गरी चाहिँ विभिन्न क्लब सङ्घ संस्थाहरू, विभिन्न लाइफ इन्सुरेन्सहरूको तर्फबाट चाहिँ हल बुकै गरेर चाहिँ उपस्थिति त्यहाँ जनाइरहँदाखेरि चाहिँ अत्यन्त हामी खुसी भएका छौँ, अत्यन्त आभारी छौँ। किनभने स्वस्फूर्त रूपमा चाहिँ उहाँहरू चाहिँ हल बुक गर्दै आफ्ना स्टुडेन्टहरूलाई, आफ्ना चाहिँ कर्मचारीहरूलाई, आफ्नो सर्कललाई चाहिँ देखाउनका लागि चाहिँ लालायत हुनुहुन्छ। तसर्थ एकदमै खुसी लागेको छ।